यहाँ कहिलेकाहीँ राजनीतिको गफ गरे जस्तो लाग्यो भने मान्छेहरू त केटी मान्छे भएर तँलाई केही थाहा छैन भनेर भने जस्तो गर्छन् कि, पेल्न खोज्छन् कि, केटा मान्छेले मात्र राजनीति गर्ने भने जस्तो गर्छन् कि, अथवा कुरा चुपचाप लाएर घर भान्सा गर, बच्चा स्याहारेर बस, ब्याउने मान्छे भने जस्तो गरेर के
अँ अँ अँ।
है। किन
त्यस्तो गर्छन्। तर त्यसमा चाहिँ के हो भने अब भित्रै त यस्तो चाहिँ दबाउनु खोज्छ यसले, बाहिर निस्किने त 70 पार्छ भने बाहिर निस्कनै दिँदैनन् केटीहरूलाई हो, बाठा हुन्छन् भनेर, बाठा हुन्छन् भनेर यार मेरो यहाँ बाहिर गयो भने त सत्तै खाइहाल्छ नि भनेर भन्छन्।
हो बाठा हुन्छ आफूलाई तल आउँछ भनेर।
अँ, सबलाई तलाउँछ भनेर सकभर चाहिँ राजनीतिमा जान दिँदैनन् नि नानी केटीहरूलाई बाहिर गएर। अब भनौँ न यसमा यस्तो नि।
बाहिर जाने भनेको त धेरै ठुलो सपोर्ट छ, परिवारले यति धेरै जिम्मेवारी गरेर सपोर्ट गरेर जानुपर्छ कि एक्लै मात्र।
अँ, हो, गाह्रो पर्छ नि, कहाँको जान दिन्छ नि। यहाँबाट त्यहाँ पँध्रवटा ढिलो आउँदा त एउटा ऋषिले श्रीमती काटे होइन, कस्तो छ गाह्रो।
केटी मान्छेलाई बाहिर के अरे यो राजनीति गरेर
अह, बाहिर पठाउन सक्दैन नि, केही नगरे पनि बरु भित्रै बसिरह, बाहिर नजा।
घरमा त यस्तो कडा छ, बाहिर गयो भने त
अन्त यसले त सक्छ भने जानै दिँदैन, दिँदैन।
है। तर जो जो जहाँ गएको छ नि उनीहरूको लागि चाहिँ नि परिवारले जुन सपोर्ट गर्नुभएको छ त्यसलाई धेरै धेरै धन्यवाद।
त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ। अब अहिले हाम्रै भनौँ न सबै यत्रो कति सङ्कट थियो अहिले देशमा, अब पार लाउनु हो नि त, बाहिर निस्क्यो नि आमाले पार लाउनु, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन।
हो नि, आमाले त पार हो नि, आमाले त जसरी पनि फकाएर हुन्छ कि लडेर हुन्छ आफ्नो बच्चा बच्चीको इच्छा त पुरा गरिहाल्छन्।
अनि जसरी हुन्छ सुन्ने कुरो नि नसुने गरेर अनेक गरेर आफ्नो सुर छोड्दै नछोड्दै पार लाउनु भयो नि, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यही हो।
राजनीतिमा चाहिँ गफै नगर भन्छन्, त बोल्ने होइन भने जस्तो गर्छन्। यहाँ कहिले काहीँ यस्तो कुरा
कहाँ बोल्न दिन्छ, कत्रो कत्रो अफिसरलाई त एउटा एउटा आरोप लाएर थन्क्याउँछन्, अब हामी जस्तालाई कहाँ राख्छन्।
आफ्नै मात्र भने जस्तो गर्छन्।
अँ, संसारै आफ्नो हो, सम्पत्ति नै आफ्नै हो, यो त कोही नि होइन भन्ने।
केटी केटी मिल्यो भने त
केटी केटी मिल्यो भने त तर सिद्ध्याउँ भने त सक्छ,
एकछिन केटी भन नि चल्दैन, गर्नु भएन, केही पनि चल्दैन।
घरै चल्दैन केटी, अँ संसारै चल्दैन केटी नहुने भने क्यारे चल्छ। ल त एक दिन अबेला आओस् अफिस केही पाक्छ घर, त्यो घरमा केही पाक्छ, आफै आएर पकाएर खान्छ त्यो लेडिजले जहिले पनि। कतिखेर आउँछ नि उसले गर्छ, उसले मलाई के खान्छु भन्ने भन्छन् घरमा बस्नेले।
हो,
त्यस्तो हुन्छ नि, पाएछ त दबाउँछन् बा केटीहरूलाई सकभर।
तर जो जसले चाहिँ इन्करेज गरेर बाहिर जानको लागि
निस्किएको निस्कनै पर्छ, गर्नुपर्छ। अब लेडिजमा नि शक्ति छ भनेर त देखाउनु भयो नि त अब हाम्रो न्यायाधीश साहबले, प्रधानमन्त्रीले, त्यही बुझुन् न सबैले।
हो नि, गर्न चाह्यो भने के नसकिँदो रहेछ भन्छन्।
क्षमता देखाइदिनु हो नि त गर्न, क्षमता छ नि, त्यो देखाउन दिँदैनन् कि केटाहरूले।
क्षमता त छ नि, सबैमा छ हो त नि,
त्यसो अहिले त जे होस् आधुनिक केटाहरूले दिएछन्, अलिकति सपोर्ट त गरेछन् पहिलोको भन्दा अहिले त धेरै सपोर्ट गर्छन् नानी केटाहरूले नि।
अहिलेका लागि त छन्, धेरै गरे नि। अहिलेको जेनेरेसनले त गर्छन् आउने, अब पहिला हजुरहरूको पालाको त छोडिदिनु।
अँ, गरेछन्। हाम्रो पालामा त मेरी आमा कहाँ यहाँबाट त्यहाँ तर एकैछिन सागटीमा जाँदा ढिलो नि हेर्न जान्छ, त्यस्तो चलन।
तर।
अहिले चाहिँ त गजबले गरिदिनु, उहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार छ, ल बधाई छ। त्यही हो।